नेकपा माओवादी केन्द्रले सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि लालछना लगाउने काम गरेको भन्दै आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँको पेरिसटाँडामा सुरु भएको पार्टी स्थायी कमिटी बैठकले प्रबन्ध निर्देशक घिसिङले सुशासनको पक्षमा गरेको काममा अवरोध हुने गरी विभिन्न गतिविधि सरकार आफैले अघि बढाएको उल्लेख गर्दै आपत्ति जनाएको हो। भ्रष्टाचार विरोधी अभियानमा अवरोध आउने खालका कुनै पनि गतिविधि नगर्न पनि सरकारलाई बैठकले सचेत गराएको पार्टीका प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकले हवाई र बस दुर्घटनामा परेकाहरूलाई उचित राहतको आवश्यक व्यवस्थापन मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे ब्रिफिङ गर्दै जनताको कुरा सुनेर काम गर्न पनि सरकारलाई सुझाव दिनुभएको थियो। उहाँले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति भएर अघि बढ्ने कुरा सुखद भएको पनि बताउनुभयो।
त्यो सुशासनका कामहरू, भ्रष्टाचार विरोधी कुराहरू अगाडि बढाउनु त कता कता न कतिपय सन्दर्भमा त ती राम्रा कामहरूमा पनि अवरोध सिर्जना गर्ने कुरा गरिरहेको छ। सबभन्दा अहिले तपाईँहरूले पनि थाहा पाउनु भएको छ, विद्युत प्राधिकरणको कार्यकारी अधिकृतमाथि चाहिँ अलिकति अस्वाभाविक ढङ्गले, अप्राकृतिक ढङ्गले चाहिँ जुन लाञ्छना लाउने खालको कुरा भइरहेको छ र ती कुराहरूको पनि प्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
माओवादी केन्द्रको स्थायी कमिटी बैठक शनिबार पनि बोलाइएको छ।